यो शहीद गेट भने
शहीद गेट भनिन्छ यसलाई। ओके, ल त्यहाँनिर चाहिँ धनुष रहेछ, जो अब यो जनकपुर धाम भएको हुनाले रामायणको लेखकहरू भनौँ अथवा चाहिँ सीताको जन्मभूमि राजा जनकको क्षेत्र शहीदद्वार र यो बाण हानिरहेको राजा के छ, रामको हो कि क्या हो मूर्ति?
महेन्द्रनगरको शहीद गेट, ल शहीदद्वार, जनकपुर धाम।
ल यहाँ प्रहरीहरू, सशस्त्र प्रहरीहरू व्यापक रूपमा छन्, हामी देखिरहेका छौँ।
ल खतरा देखियो। आमामा
र शहीद गेटमा
व्यापक रूपमा यहाँनिर श्रमदाताहरू पनि देख्न सक्छौँ।
र यहीँ जनकपुर धाम उपमहानगरपालिका रहेछ र यहाँनिर चाहिँ स्वागतको लागि यहाँनिर के झर्नु पर्छ।
ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली हामी आइपुगेका छौँ जनकपुरमा भने यहाँ छोटे पठानका टिमहरूले स्वागत गरिरहनु भएको छ भने माननीयज्यू अगाडि जाँदै हुनुहुन्छ र सेक्युरिटी पनि निकै टाइट छ। ल माननीयज्यू जाँदै हुनुहुन्छ।
जाँदै हुनुहुन्छ यहाँनिर चाहिँ शहीदको सम्मानको लागि
माननीयज्यू यहाँ माथि शहीदद्वारमा छौँ हामी। माननीयज्यू जानुभएको छ माथि, उहाँले प्रे गर्दै हुनुहुन्छ, ढोग्दै हुनुहुन्छ। ल यो दृश्य म तपाईँलाई देखाइरहेको छु।
युवाहरू उत्साहका साथ हाम्रा सम्माननीय हर्क साम्पाङज्यूको
ल हेर्नुहोस् है, यसरी अहिले उहाँले माथि शहीदद्वारमा गएर ढोगेर फर्किँदै हुनुहुन्छ।
हाम्रा हर्क साम्पाङज्यू भर्खरै हाम्रा
जनकपुर द्वारमा आइसकेका छौँ शहीद गेटमा।
हर्क साम्पाङ जिन्दाबाद, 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 हर्क साम्पाङ जिन्दाबाद।
लागिरहेको छ, माला पनि लागिरहेको छ।
श्रम संस्कृति पार्टी जिन्दाबाद, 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 हर्क साम्पाङ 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 जिन्दाबाद।
माननीयज्यू जाँदै हुनुहुन्छ। माननीयज्यूले चाहिँ माला अर्पण गर्दै हुनुहुन्छ।
यो बाटो फेरि क्लियर गरिहाल्नु, यो बाटो बनाइहालौँ, यसको पछाडि जाने यता उत्तरके उताबाट जानुपर्छ। यसरी खोइ यहाँ अलिकति बाटो
हर्क साम्पाङ जिन्दाबाद, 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 श्रम संस्कृति पार्टी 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 श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी जिन्दाबाद,
अब हामी फेरि पारी जान्छौँ, यहाँ पारी। अब यो रोड क्रस गराउनुको लागि
ल दर्शक महानुभावहरू, अहिले हामी जनकपुरमा आइसकेका छौँ। शहीद गेटमा चाहिँ यहाँनिर मालार्पण गर्ने कामहरू भइरहेको छ। माननीयज्यू माथि जानुभएको छ भने माला लगाइदिँदै हुनुहुन्छ भने यहाँ निकै मात्रामा चाहिँ यहाँनिर श्रमदाताहरू उपस्थित हुनुभएको छ। ल यहाँनिर हेर्नुहोस् यसरी चाहिँ।
साइडतिर जाँदै हुनुहुन्छ। नारा लागिरहेको छ यहाँनिर हामी देख्न सक्छौँ भने अब यहाँ फेरि यहाँ पनि जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है,
श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम जिन्दाबाद।
ल यो शहीद गेट
जय माटो जय देश, जय माटो जय देश, जय मध्य प्रदेशमा स्वागत छ,
ल यहाँनिर नारा पनि लागिरहेको छ यहाँनिर भने यहाँनिर चारजनाको चाहिँ यो शहीदहरूलाई चाहिँ माल्यार्पण गर्नको लागि विशेष गरेर यो दुई ठाउँ तिन ठाउँ सकिएको छ, यो लास्ट हो।
शान्ति मन्दिरमा स्वागत छ।
ल यसरी
मन्दिर जस्तो पवित्र स्थललाई राजनीति नगरौँ। मन्दिर स्थल भनेको सबैको हो, सबैको हो, सबैको हो। जय माटो, जय माटो, जय देश, जय हर्क साम्पाङ। जनकपुरको माटोले के भन्छ? जनकपुरको माटोले के भन्छ?
यहाँनिर पारिपट्टि पनि रहेछ, यहाँनिर हामी देख्न सक्छौँ यता पनि माल्यार्पण गर्नको लागि जाँदै हुनुहुन्छ माननीय हर्क साम्पाङ।
जय श्रम संस्कृति पार्टी जिन्दाबाद। जनकपुरको माटोले के भन्छ? जनकपुरको माटोले के भन्छ? जय देश, जय मधेस, जय देश, जय मधेस। जय हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मधेसले के भन्छ?
हर्क साम्पाङले भन्छ।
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 ल यसरी चाहिँ अब फेरि
हर्क साम्पाङले भन्छ।
यसरी चाहिँ गइरहनु भएको छ।
हर्क साम्पाङले भन्छ।
मधेसले के भन्छ?
हर्क साम्पाङले भन्छ।
ल ल यहाँ पनि पस्दै हुनुहुन्छ। ल यसरी अब यहाँ बाँकी रह्यो। ल यसरी चाहिँ माल्यार्पण गर्दै हुनुहुन्छ। ल यसरी शहीदको प्रतिमामा चाहिँ माल्यार्पण गर्दै हुनुहुन्छ उहाँले र ढोगिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ सम्मान, शहीदलाई सम्मान यसरी माननीय हर्क साम्पाङले गर्नुहुन्छ।
पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मधेसले के भन्छ? हर्क साम्पाङले भन्छ। मधेसमा के भन्छ?
ल अब फेरि गाडीमै चढ्दैछौँ हामी। ल गाडीमै चढ्दैछौँ हामी। ल यसरी चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ। शहीद गेटबाट चाहिँ माल्यार्पण सकिसकेपछि अहिले हामी अगाडि कार्यक्रम स्थलतिर अगाडि बढिरहेका छौँ र तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँनिर निकै श्रमदाताहरू बाइकमा पनि छन् भने गाडीमा छन्। अगाडि चाहिँ माननीय हर्क साम्पाङ हुनुहुन्छ।